फागुन 25 गते आइतबार नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहको काठमाडौँमा भव्य तरिकाले स्वागत भयो। पोखराबाट काठमाडौँ फर्किएका राजालाई स्वागत गर्नेहरूको भिड पनि राम्रै देखिन्थ्यो। राप्रपा, राप्रपा नेपाल लगायतका दलहरूको अगुवाईमा भएको कार्यक्रमले राजावादी शक्तिहरू निकै उत्साहित देखिएका थिए। यो व्यवस्थाप्रति जनतामा विश्वास नभएको भन्दै उनीहरूले राजावादी आन्दोलनमा सहयोग गर्न आह्वान गरिरहेका छन्। उनीहरूका तर्क सुन्दा लाग्छ गणतन्त्रात्मक व्यवस्थाले नागरिक रित्तिएका मात्र छैनन्, प्राप्ति भन्ने कुरा शून्य जस्तै छ र जनताले धेरै चिज गुमाएका छन्। हिन्दू धर्मसँग जोडिएको विषय भएकाले पनि आफूलाई धार्मिक अभियन्ता भन्ने र हिन्दू राज्यका पक्षधरहरू समेत राजाको स्वागतमा पुगेका थिए। जे होस्, अहिले राजसंस्थाको विषय पेचिलो गरी उठेको छ। राजनीतिक दलहरूप्रति जनआक्रोश बढिरहेका बेला राजसंस्थाको मुद्दालाई पब्लिक सेन्टिमेन्ट क्याच गर्न राजावादीहरू सक्रिय देखिन्छन्। यसमा झनै ज्योतिष र धर्मगुरुहरूले आगोमा घिउ थप्ने काम गरिरहेका छन्। तिथिमिति नै तोकेर राजसंस्था पुनर्स्थापना हुन्छ भनेर ठोकुवा गर्न पनि पछि परेका छैनन्। के अहिलेको अवस्थामा राजसंस्था पुनर्स्थापित होला त? आज हामी यसै विषयमा चर्चा गरौँ। हुन त राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन भनिन्छ, तर कुनै पनि परिवर्तन हुन त्यसको कारण भने अवश्य चाहिन्छ। बिना कारण कुनै पनि परिणाम आउनै सक्दैन। अहिलेको अवस्थामा राजतन्त्र अथवा राजसंस्था पुनर्स्थापित हुने कारण के त? ल मानौ दलहरूको अराजकताले जनता वाक्क दिक्क भएका छन् रे, यसलाई नै कारण मानौ त? के यो सम्भव छ? नेपालमा राजसंस्था आउने भयो, पुनर्स्थापना आवश्यक भइसकेको रहेछ भने पनि कसरी आउन सक्छ त? अर्थात् कुन परिस्थितिको निर्माण भयो भने कुन बाटोबाट राजसंस्था पुनर्स्थापित हुन सक्छ? राजसंस्था फर्कन कुनै न कुनै माहौल वा प्रक्रिया त अवश्य पनि चाहिएला। जसरी गणतन्त्र स्थापना हुँदा जनआन्दोलन भयो, त्यसैको जगमा स्थापित भयो हो। राजतन्त्र फर्किन पनि त्यसरी नै नागरिक स्तरबाट आन्दोलन हुन पर्यो। तर अहिलेको अवस्थामा नेपाली नागरिक सामु राजसंस्थाको छवि त्यति राम्रो देखिएको भने पक्कै छैन। ज्ञानेन्द्र शाहले विगतमा गरेका जनविरोधी कदम नेपाली जनताले अहिलेसम्म पनि बिर्सन सकेका छैनन्। त्यसैले यो सम्भावना पनि निकै कम भएको विश्लेषकहरू बताउँछन्। यो व्यवस्था व्यक्तिहरूको आचरण खराब भएकाले मात्र राजाको समर्थन बढी देखिएको उनीहरूको भनाइ छ। यदि दलहरू सच्चिएर विगतलाई बिर्सिएर जनभावना अनुसार नागरिकले सुखानुभूति गर्ने गरी काम गर्न थाले भने राजसंस्थाको विषय आफै हराउँदै जाने उनीहरूले भन्छन्। राजसंस्था फर्कन सक्ने आधार भनेको अर्को दलीय सहमति हो। संसदमा भएका दलहरूबीच सहमति भए मात्र राजतन्त्र फर्कन सक्नेछ, जुन कुरा आजको दिनमा सम्भव देखिएको छैन। 6-7 दशकको कठिन सङ्घर्षबाट प्राप्त गरेको जनाधिकार गुमाउन नेपाली जनता पनि तयार देखिएका छैनन् र हुन पनि सक्दैनन्। जनताको ठूलो दबाब नपरेसम्म काङ्ग्रेस, एमाले, माओवादी लगायतका दललाई त्यस्तो प्रस्ताव स्वीकार हुनै सक्दैन। दलीय सहमतिमा पनि संविधान संशोधन भए मात्र राजसंस्था पुनर्स्थापित हुन्छ। यदि कसैले दुई तिहाई बहुमत ल्याएर राजसंस्था पुनर्स्थापना गर्न चाहेमा संवैधानिक रूपले त्यो भने सम्भव देखिन्छ। संविधान अन्तर्गत कुनै पनि राजसंस्थाको पुनर्स्थापना वा शासकीय पद्धतिको परिवर्तन गर्न कुनै रोकटोक छैन। नेपालको वर्तमान संविधानमा अपरिवर्तनीय तत्त्व नभएकाले त्यो संविधान संशोधन गरेर राजसंस्था फर्काउन सकिन्छ। तर अहिलेकै संविधानमा राजतन्त्र भने स्वतः आउँदैन, त्यसका लागि संशोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि जनमत बनाउने आधार राजावादीलाई पनि राजा विरोधीलाई जत्तिकै छ। अर्को भनेको नेपाली सेनाको साथ हो। अहिले राजावादीहरूले सेनाले राजालाई सघाउनु पर्ने भन्दै उस्काइरहेका छन्। उनीहरूको भाषणमा सेनाको सहयोग अपरिहार्य छ भनिरहेका छन्। कतिपयले भित्रभित्र सेनाले राजालाई सहयोग गर्छ सम्म भन्न भ्याएका छन्। तर अहिलेसम्म नेपाली सेनाले राजालाई समर्थन गरेको कुनै सुइँको छैन। हुन त विश्व इतिहास हेर्दा सेनाले सत्ता हातमा लिएका फाटफुट घटना देखिन्छन्। सैन्य विद्रोहबाट राजशाही पुनर्स्थापना भएको इतिहास नै छैन। सैन्य विद्रोहबाट व्यवस्था परिवर्तन भएको अवस्थामा सैन्य जनरलहरूले सत्ता आफ्नै हातमा लिन्छन् अथवा सत्तामा कठपुतली राखेर सत्ता चलाउँछन्। आफै निरङ्कुश हुन सक्ने व्यक्ति वा संस्था स्थापनामा सैन्य जनरलहरूको कुनै स्वार्थ देखिँदैन र रहँदैन। यी चार कुरा बाहेक नेपालमा राजसंस्था पुनर्स्थापनाको पाँचौं बाटो अहिलेसम्म देखिएको छैन। सामान्यतया यी चार मध्ये सैनिक विद्रोह एकमात्र व्यवस्था परिवर्तनको कारक बन्न सक्छ, तर त्यसले पनि राजसंस्था स्थापना गर्न सक्ने कुरा त्यति देखिँदैन। मानौ विश्वमा आजसम्म देखिएको परम्परा र इतिहास विपरीत नै नेपाली सेनाले राजसंस्था पुनर्स्थापना गरेछ भने त्यसपछि के होला? विश्व इतिहासलाई नै हेर्ने हो भने बन्दुकको शासन धेरै समय टिकेको देखिँदैन। जनताले त्यसमा विद्रोह गरेकै प्रशस्त उदाहरण हाम्रा सामु छन्। जनता सडकमा उत्रिए फेरि के होला? 2062-63 को जनआन्दोलनले राजाको गद्दी मात्रै खोसेको थियो, तर अब त्योभन्दा भयावह अवस्था आउने विश्लेषकहरू बताउँछन्। राजा फर्कने सम्भावना र आधार नभए पनि गणतन्त्रवादी दलहरू राजाको सक्रियताले झस्किएका भने पक्कै छन्। राजतन्त्र समर्थकहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध गतिविधि तीव्र बनाउने प्रयास गरेपछि सरकारले समेत हाई अलर्टसहित कडा निगरानी सुरु गरेको छ। पूर्व राजावादीहरूको गतिविधि संविधान विरोधी रहेको ठहर गर्दै सरकारले आवश्यक परे जनताले नै लोकतन्त्रको रक्षा गर्न प्रतिवाद गर्न सक्ने प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताले सडकदेखि सदनसम्म राजाको शक्ति प्रदर्शनबारे प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले राजनीति गर्ने मन भए पार्टी खोलेरै चुनावमा होमिन र फेरि राजगद्दीमा फर्कने सपना नदेख्न पूर्व राजालाई चेतावनी नै दिएका छन्। दलहरूले यसो भनिरहँदा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको भने रहस्यमय मौनता देखिएको छ। आफूलाई उदार लोकतान्त्रिक शक्ति दावी गर्ने गरेको रास्वपाले राजावादीहरूले लोकतान्त्रिक व्यवस्थालाई चुनौती दिइरहँदा चुइक्क बोल्न सकेको छैन। रास्वपाको समेत साथ लिएर अघि बढ्न खोजिरहेको माओवादी केन्द्रले भने राजावादी आन्दोलनलाई सरकारको चुनौतीका रूपमा मात्र नलिएर व्यवस्थामाथिकै खतरा भनेको छ। जे होस्, सरकारले गर्नुपर्ने काम नगरेकै कारण व्यवस्थामाथि प्रश्न उठेको सत्य हो। दलहरूले नागरिकको आवश्यकता र चाहना अझै बुझ्न सकेनन् भने जुन तहमा पनि आक्रोश बढ्न सक्छ। अवस्था सुधारका लागि नागरिक व्यवस्था परिवर्तन गर्न बाध्य हुनेछन्।